So hello guys, welcome to the new video. अनि मैले चाहिँ आज होइन इस्लाम माखाचेभले कसरी जित्यो के अस्ति ज्याक डेला मेडालेनालाई जित्न त एकदमै इजी फाइट जितेको थियो होइन, डोमिनेसनले जितेको थियो, तर त्यसमा नि एकदमै टेक्निकल हुन्छ नि, टेक्निकल कुराहरू थियो कि त्यसमा जुन इस्लाम माखाचेभले गरेको थियो कि। अनि जुन चाहिँ इस्लाम माखाचेभले धेरै जसो फाइटमा गइरहेको हुन्छ कि त्यस्तो फाइटर स्पेसिफिकवाला गेम प्लान बनाएर आउँछ नि, जुन चाहिँ अब अर्मान सेरोकेनसँग फाइट त भएन होइन, त्यस्तै अब मोइकानोसँग फाइट भएको थियो होइन, मोइकानोलाई चाहिँ अब त्यस्तै जगडेकै खायो होइन। तर त्योभन्दा अगाडि डस्टिन पोरियरसँग फाइट भएको थियो होइन, त्यसमा नि आफ्नो स्ट्राइकिङ पनि हुन्छ नि, किनकि डस्टिन पोरियर त्यस्तो राम्रो काउन्टर पन्चर होइन कि, अनि स्ट्राइकिङमा हुन्छ नि त्यस्तो खतरा नि हुन्छ नि, अब वान सर्ट पावर होइन, अनि यस्तो खतरावाला कम्बिनेसन त्यस्तो यस्तोवाला स्ट्राइकर होइन कि, त्यही भएर त्यो फाइटमा हल्का हल्का स्ट्यान्डिङ पोजिसन पनि थियो होइन। अनि त्यो पोजिसन त्यो डस्टिन पोरियरको फाइटमा फेरि टेक डाउन हुन्छ नि, double leg take down shoot गरेर पनि केही हुन्थेन, अनि जता टेक डाउन सुट गरेर पनि केही हुन्थेन नि त, किनकि त्यसको गिलेटिन त्यस्तो राम्रो छैन नि त। अनि यो फाइटमा फेरि यो फाइटभन्दा पनि अझ भोल्कानोभ्स्कीको फाइटमा त्यस्तै वेट बुली गर्ने यताउता सबै गेम प्लान बनाएर आएको हुन्छ कि। अनि सेकेन्ड फोर फाइट थियो नि भोल्कानोभ्स्कीको, सेकेन्ड फाइटमा चाहिँ त्यो भोल्कानोभ्स्कीलाई नकआउट हानेको थियो नि, त्यो फर्स्ट फाइटमै चाहिँ हुनसक्थ्यो कि, जुन चाहिँ भोल्कानोभ्स्कीको फाइट थियो नि त्यो फर्स्ट फाइटमै चाहिँ हुनसक्थ्यो, किन भन्दाखेरि दुई तिनवटा हेड किक ल्यान्ड गरेको थियो कि फर्स्ट फाइटमै जो, तर नकआउट त भएन त्यो फर्स्ट फाइटमा। तर सेकेन्ड फाइटमा चाहिँ सर्ट नोटिस थियो, यताउता वेट एकदमै छिटो वेट कट गरेको थियो, 11 दिनमा 15 किलो वेट लस गरेको थियो नि त हो। त्यसमा चाहिँ एकचोटि हेड किक खाने बित्तिकै नकआउट भइसकेको थियो। त्यो फर्स्ट फाइटमा पनि त्यही चाहिँ हुन्थ्यो कि जहाँसम्म, किनकि इस्लामको हेड किक चाहिँ एकदमै राम्रो छ कि, अनि भोल्कानोभ्स्की फेरि कसले पनि हेड किकको राम्रो डिफेन्डर होइन कि, अरू अरू सर्टमा यताउता गरेर डिफेन्ड गर्न सक्छ होइन, पछाडि पछाडि जान सक्छ, तर हेड किकको कसले पनि राम्रो डिफेन्स होइन कि भोल्कानोभ्स्कीको। अनि पछाडि जाँदा चाहिँ भोल्कानोभ्स्कीको चिन चाहिँ एकदमै ओपन हुन्छ कि, अब त्यो चिनको चाहिँ इस्लामको फाइटमा केही रिलेटेड थिएन होइन, तर भोल्कानोभ्स्कीको हेड किकको डिफेन्स चाहिँ कसले पनि राम्रो थिएन कि। त्यो गेम प्लान यो भोल्कानोभ्स्कीको लागि खतरा बनायो होइन यो माखाचेभले। त्यसपछि डस्टिन पोरियरको फाइटमा पनि टेक डाउन सेक डाउन यताउता स्ट्राइकिङ पनि गर्ने यताउता सबै गर्न लाग्यो होइन। तर यो फाइटमा छ नि, जुन चाहिँ यो जेडिएमवाला फाइटमा छ नि, यसमा चाहिँ यसले टेक डाउन सेक डाउनको खास के अरे टेक डाउन भन्दा चाहिँ स्ट्राइकिङमा नि खासै इङ्गेज गर्न खोजेन कि, जब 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 स्ट्राइकिङमा इङ्गेज गर्न खोज्थ्यो नि होइन, फर्स्ट अर्थोडक्स स्ट्यान्समा मात्रै के, जुन चाहिँ अब जेडिएम साउथ पलको स्ट्यान्समा गयो भने सिधै लेग किक हान्ने के, त्यहाँ फाइटमा नोटिस गर्न सक्नुहुन्छ होला न, फाइट स्टार्ट हुने बित्तिकै चाहिँ जेडिएम साउथ पलमा हुन्छ, जुन चाहिँ इस्लाम माखाचेभको अगेन्स्टको एकदमै राम्रो गेम प्लान हो, किन भन्दाखेरि सबै धेरै जसो फाइटरहरू अर्थोडक्स स्ट्यान्स हुन्छ नि क्या, अनि साउथ पलको स्ट्यान्सलाई चाहिँ हेड किक हानेर चाहिँ कसरी रोक्न सकिन्न कि, किन भन्दाखेरि अपोजिट स्ट्यान्स हुन्छ होइन, यस्तै बसेको हुन्छ, अनि हेड किक हान्न लाग्दा चाहिँ यस्तो सोल्डरले ब्लक गर्न मिल्छ कि, सोल्डरले ब्लक गर्न मिल्छ, अनि यस्तो गर्न मिल्छ कि, यस्तो हुन्छ नि हेड डिप गर्न मिल्छ, हल्का टाइम हुन्छ कि रिएक्सन टाइम। जब अर्थोडक्स स्ट्यान्समा भन्छ नि, यताको सोल्डरले त ब्लक गर्न मिल्दैन, हातैले ब्लक गर्ने, अनि हातले ब्लक गर्न खोज्दाखेरि पनि हल्का हल्का ब्लक भएन भने चाहिँ सिधै हेडमै चाहिँ लाग्छ कि। त्यही भएर चाहिँ एकदमै राम्रो गेम प्लान बनाएर आएको थियो कि, साउथ पोलमा जाने बित्तिकै ज्याक डेला मेडालेना नि इस्लाम माखाचेभले लो किकले उसको लो किक हुन्छ नि, लो किक हानिसकेको थियो कि अगाडिको खुट्टामा लिड लेग हुन्छ नि, जुन चाहिँ राइट लेग हुन्छ नि साउथ पोलको स्ट्यान्डमा, त्यो खुट्टामा चाहिँ ट्याक्क लेग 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 भन्दा चाहिँ क्याफ किक हानिसकेको थियो कि, दुई तिनचोटि चाहिँ एकदमै मजाको हान्थ्यो कि फर्स्ट राउन्डमा चाहिँ। अनि अब दुई तिनचोटि मजाले हानेपछि त पावरफुल लेग किक हानेपछि त स्ट्यान्ड स्विच गर्नु पऱ्यो, किन भन्दाखेरि ज्याक डेला मेडालेना फेरि फ्लेक्सिबल स्ट्यान्ड छ क्या, जुन स्ट्यान्समा पनि लड्न सक्छ कि, साउथ पोल अर्थोडक्स स्ट्यान्समा पनि लड्न सक्छ। अनि त्यो स्ट्यान्समा जाँदाखेरि फेरि सिधै टेक डाउन ओपन हुन्छ क्या इस्लाम माखाचेभको लागि, किन भन्दाखेरि अर्थोडक्सको फाइटरहरूलाई साउथ पोलको फाइटरले नि टेक डाउन गर्न एकदमै सजिलो छ क्या, सिधै गइन्छ होइन, सिधै जान मिल्छ, अनि टेक डाउन ट्याक्क डबल लेग हान्छ। फर्स्ट राउन्डमा चाहिँ सिङ्गल लेग हुन्छ होइन, त्यो चाहिँ इजी टेक डाउन हुन्छ होइन, यस्तो बडी म्यानिपुलेसन गरेर टेक डाउन गर्छ। तर सेकेन्ड राउन्ड थर्ड राउन्डमा चाहिँ हुन्छ नि त्यस्तै उयो अर्थोडक्स स्ट्यान्समा हुँदाखेरि टेक डाउन गर्ने अनि बडी म्यानिपुलेसन यताउता गरिरहेको थियो कि। त्यो एउटा त भयो होइन लेग किकको है, लेग किकले हुन्छ नि त्यो साउथ पोलको स्ट्यान्समा हुँदाखेरि लेग किक हानेर चाहिँ अर्थोडक्समा लैजाने क्या, त्यो एउटा गेम प्लान भयो राम्रोसँग। अनि जब टेक डाउन भएको थियो नि ज्याक डेला मेडालेना, तब चाहिँ इस्लाम माखाचेभले एउटा राम्रो कुरा गरेको थियो कि जब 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 ज्याक डेला मेडालेना माथि उठ्न लाउँथ्यो नि, के गर्थ्यो भन्दाखेरि त्यो जेडिएम के हातलाई युज गरेर ट्याक्क माथि उठ्न खोज्थ्यो नि, इस्लाम माखाचेभले हातलाई कन्ट्रोल गर्थ्यो कि, जेडिएमको हातलाई के बडी हुन्छ नि, बडीलाई कन्ट्रोल गर्ने साटो हातलाई कन्ट्रोल गरेर हातलाई म्यानिपुलेसन गर्ने कि, अब हातले टेक्न पाएन भने त कसरी उठ्ने त, केसको अगेन्स्टमा भए पनि त उठ्न सकिन्न नि त हातलाई युज नगरिकन त, खुट्टाले मात्रै त उठ्न सकिन्न, ढाडले त उठ्ने कुरो भएन।
अनि त्यो भएर हातलाई कन्ट्रोल गरिरहेको थियो कि, हात हुन्छ नि अब ट्याक्क टेकिरहेको भने ट्याक्क हातलाई तानिदिने कि, हो त्यस्तो त्यस्तो गरिरहेको थियो कि। अनि अझ एउटा के कुरो गरेको थियो भन्दाखेरि अब अगाडितिर हुन्छ नि हिपतिर जान लाग्यो भने चाहिँ ट्याक्क सबमिसन एटेम्प गर्न ला जस्तै गरिदिने कि, सबमिसन एटेम्प गरेको थिएन है। अनि त्यो एक दुईचोटि डार्सको एटेम्प गर्ला जस्तै गरेको थियो, तर सबमिसन एटेम्प त्यत्रो 20 मिनटसम्म नि एउटा पनि गरेन। अनि हल्का एउटा हात मात्रै एक साइडमा छ भने नि किमुराको ट्राई गरे जस्तै गर्ने नि गरिदिने, अनि सिधा के स्ट्रेट ह्यान्ड लकवाला ट्राई गरिदिने, हो त्यस्तोवाला गरिरहेको थियो कि। गेम प्लान मजाको बनाउँछ कि जुन फाइटर रिलेटेड हुन्छ नि एकदमै राम्रोसँग स्टडी गर्छन् होइन यिनीहरूको क्याम्पले, अनि त्यसपछि गेम प्लान मजाको बनाउँछन् कि। यो चाहिँ थियो अर्को है त ह्यान्ड्स कन्ट्रोल, अनि यो चाहिँ सबमिसन एटेम्प्ट है त। अनि अझै अर्को छ बडी म्यानिपुलेसन। बडी म्यानिपुलेसन त यस्तो मजासँग गरेको नि, वेट बुली गरेको होइन, बडी म्यानिपुलेसन हुन्छ नि। ग्राउन्डमा गयो भने नि अब जेडिएमले हल्का पोजिसन चेन्ज गर्यो भने नि त्यही अनुसारै पोजिसन चेन्ज गर्ने कि, किनकि इस्लाम माखाचेभ भनेको पहिल्यैदेखि सानैदेखिको ग्राप्लर हो होइन, यसलाई आइडिया भइहाल्छ होइन, कता गऱ्यो भने उठ्न मिल्दैन, अब यतातिर मुभ गऱ्यो जेडिएम हल्कामा यतातिर मुभ गऱ्यो, अब कसो गऱ्यो भने मुभ गर्न सक्दैन भन्ने त पुरै थाहा नि त। अनि त्यसमा चाहिँ बडी म्यानिपुलेसन गरेर टेक डाउन हुन्छ नि, त्यही ग्राउन्डमा चाहिँ कन्ट्रोल गर्न चाहिँ बहुत मजाले गरेको कि। नभए जेडिएमले स्क्राम्बल गर्ने कोसिस गरेको थियो कि यताउता हुन्छ नि हिपतिर जाने कोसिस हुन्छ कि, अब खुट्टाले यताउता घुमाएर गर्ने हुन्छ कि, केजको अगेन्स्टमा गएर ट्याक्क केजलाई पुस गरेर उठ्न खोज्ने हुन्छ कि, यस्तो यस्तो सबै ट्राई गर्न खोजेको थियो, तर एउटा कुरा पनि काम लागेन कि। एकचोटि हो कि दुईचोटि कहिले काम लाग्थ्यो, तर राउन्डको लास्टमा क्या, राउन्डको 10 सेकेन्ड हुँदाखेरि हो त्यस्तै त आनन्दले उठ्न पनि दिएको थियो होला कि इस्लाम माखाचेभले, मलाई त्यस्तै लाग्छ कि। अनि अझ एउटा मैले जे भनेको थिएँ त्यही जो गरेको इस्लाम माखाचेभले चाहिँ जेडिएमको होइन बिलाल मोहम्मदको फाइटमा बिलाल मोहम्मदले किन टेकडाउन गर्न सकेको थिएन भन्दाखेरि एउटा कुरा थियो कि त्यसमा जेडिएमले अप्पर कट फेन्टहरू गरेको थियो होइन, अप्पर कट हुन्छ नि, अप्पर कट हान्न जस्तै गरिरहेको थियो। बिलाल मोहम्मदले जब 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 तल हेर्थ्यो नि तब तब चाहिँ अप्पर कट हान्न जस्तै गर्थ्यो है। अनि ज्या भन्दा चाहिँ जेडिएमले के गर्थ्यो भन्दाखेरि हेडलाई हुन्छ नि ट्याक्क तल ल्याउने कि, ज्या भन्दाखेरि ट्याक्क स्लिप गरेर ट्याक्क टेकडाउन गर्न मिल्छ नि, त्यो बिलाल मोहम्मदलाई चान्सै दिएको थिएन कि। अनि त्यो फाइटमा चाहिँ ट्याक्क तल हेड ल्याउँथ्यो, अब हेड हेड क्लास हुन्छ होइन उताबाट टेकडाउन गर्न आयो भने त। तर यो फाइटमा इस्लाम माखाचेभले त्यस्तो गरेन। जब जब जेडिएम चाहिँ हल्का ज्याबमा आउँथ्यो नि, दुई तिनचोटि हेड किक यस्तो मजाको थ्रो गरेको थियो नि यो इस्लाम माखाचेभले, ट्याक्क साउथ पोल स्ट्यान्ड थियो होइन, अब ज्याबको लागि जान्छ होइन जेडिएम, सिधा हेड किक हुन्छ कि यहाँ ओपनै हेड किक हुन्छ क्या। एक दुईचोटि मैले ट्राई गरेको त्यो के अरे हेड किकको लागि ट्राई गरेको पनि देखेको थिएँ, जुन चाहिँ इस्लाम माखाचेभको हेड किक एकदमै राम्रो पनि छ। अनि त्यो जब ज्याबको लागि जान्छ अनि तब चाहिँ जेडिएमले तलतिर यस्तो मन्टोतिर तलतिर गर्छ कि, हल्का मेरो वर्ड स्लिप भइरहेको छ यो भिडियोमा चाहिँ। यो जब जब हेन्ड यस्तै अगाडि आउँछ नि तब तब चाहिँ होइन एकदमै तलतिर जाने कि, एकदमै हुन्छ नि एकदमै तलको लेभलमा क्या, जुन चाहिँ वेस्ट लेभल जतिमा पुग्ने कि हो, त्यस्तो गेम प्लान थियो कि त्यो बिलालको अगाडि जेडिएमको चाहिँ। तर त्यो गेम प्लान चाहिँ यहाँ इस्लामको अगाडि काम लागेन कि, एकदमै मजाको गेम प्लान बनाएर आउने कि यार, कसरी बनाउँछन् कि। मलाई चाहिँ अब इस्लाम माखाचेभको चाहिँ कोसँग फाइट हुनपर्छ जस्तो लाग्छ है त त्यो कुराहरूमा त। यो चाहिँ भयो गेम प्लानको कुरा। अब को कोसँग फाइट हुनुपर्छ कुराहरूमा त मैले ट्याक्क ऱ्याङ्किङ्समा गएँ है त। ऱ्याङ्किङ चाहिँ अझै पनि अपडेटेड भएन युएफसीको साइट, अब खासमा त 1-2 घन्टामा चाहिँ अपडेट हुनुपर्ने, तर अहिलेसम्म भएन, कहिले हुन्छ त्यो चाहिँ थाहा भएन। अब यहाँ क्लियर कन्टेन्डर भनेको चाहिँ को छ भन्दाखेरि दुईजना फाइटरहरू छन् है, दुईजना भन्दा पनि एउटै फाइटर हो, दुईजना फाइटर भने नि भयो, एउटा शफकत राखमानोभ भन, त्यसपछि एउटा माइकल मोरालेस। अब फाइट कोसँग हुन्छ जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ माइकल मोरालेससँग हुन्छ जस्तो लाग्छ कि अब यो हप्ता कुरेर बिलाल मोहम्मद भर्सेस इयन ग्यारीको फाइट हुँदैछ नि त, हो त्यो फाइटको विनरलाई पनि, विनर भन्दा पनि अब बिलाल मोहम्मदलाई त फेस गर्दैन, तर इयन ग्यारीले जित्यो भने इयन ग्यारीलाई कि माइकल मोरालेसले चाहिँ टाइटल सर्ट पाउँछ जस्तै लाग्छ इस्लामको अगेन्स्टमा। अनि दुइटैको म्याचमा चाहिँ मलाई इयन ग्यारीको म्याचअप चाहिँ मलाई हल्का गाह्रो हुन्छ जस्तो लाग्छ। मलाई माइकल मोरालेसको म्याचअप पनि किन गाह्रो हुन्छ जस्तो लाग्छ कि इस्लाम माखाचेभलाई, किन भन्दाखेरि इयन ग्यारी भनेको एकदमै आउटसाइडमा बसेर लड्नेवाला फाइटर हो होइन, अनि यसलाई कन्ट्रोल गर्न पनि खासै खासै भन्दा पनि एकदमै गाह्रो छ कि हल्का ग्राप्लर हेभी पनि फाइटर छ होइन, अनि 6 फुट 3 इन्चको हाइट छ, सबैभन्दा वर्ल्ड रेटमा सबैभन्दा ठुलो फाइटर हो भनेकै छ यो हाइटले है। फेरि उसले ज्यानले भनेको होइन, ज्यानले त माइकल मोरालेसै छ भन्छु मैले अझै पनि। अनि स्ट्राइकिङ पनि हुन्छ नि, ट्याक्क आउट अफ रेन्ज भएर लड्छ कि इयन ग्यारी, एकदमै फास्ट पनि छ, कम्बिनेसनहरू ल्यान्ड गर्छ, लो किकहरू यताउता ल्यान्ड गर्छ, तर इस्लामले चाहिँ जित्छ जस्तै लाग्छ है त मलाई कता न कताबाट। तर इयन ग्यारीको पनि हल्का चान्स चाहिँ छ है त। मैले 60% इस्लाम माखाचेभ अनि 40% चाहिँ इयन ग्यारी भन्छ है त। यो फाइटमा फाइट भयो भने इस्लाम माखाचेभ र इयन ग्यारीको। अनि माइकल मोरालेस भर्सेस इस्लाम माखाचेभ के हुन्छ है त हेरौँ। माइकल मोरालेस भनेको चाहिँ अस्ति सन ब्रेडीलाई पनि त्यस्तो टेक डाउन गर्न सक्ने अप्सन चाहिँ दिएन है माइकल मोरालेस। म जुन चाहिँ मैले प्रिडिक्सन भिडियोमा भनेको थिएँ, मैले एकचोटि टेक डाउन हुन्छ जस्तै लाग्थ्यो होइन, तर त्यो टेक डाउन पनि भएन कि। अनि यो फाइट प्ले आउट चाहिँ कसरी होला भन्दाखेरि इस्लाम माखाचेभ र माइकल मोरालेसको चाहिँ प्ले आउट भन्दा पनि माइकल मोरालेसको गेम प्लान चाहिँ के हुन्छ भनेर त्यो भनौँ त। प्ले आउट त कसरी हुन्छ त्यो त मैले प्रिडिक्ट गर्न सक्दिनँ। मैले जेडिएम र इस्लामवाला नि प्रिडिक्ट गर्न खोजेको है त्यो मैले एकदमै राम्रोसँग प्रिडिक्ट गर्न खोजेको, तर इस्लाम माखाचेभले आएर राम्रो गेम प्लान बनाउँछ कि। माइकल मोरालेसको के छ भन्दाखेरि स्टाइल होइन एकदमै आउट अफ पकेट भएर लड्ने कि। उस जुन यो ग्राप्लर हेभीवाला फाइटरहरू हुन्छ नि, गिलबर्ट बर्न्स भयो अनि हिजो भर्खरै सन ब्रेडी भयो, तिनीहरूको अगेन्स्ट चाहिँ कसरी फाइट गर्यो भन्दाखेरि तिनीहरूको हल्का हाइट ठुलो छ नि त, 6 फुटभन्दा बढी छ अनि रेन्ज पनि एकदमै बढी छ कि यो माइकल मोरालेसको। कसरी फाइट गर्यो भन्दाखेरि एकदमै कि जुन आफ्नो डिस्टेन्स छ नि माइकल मोरालेसको डिस्टेन्समा ट्याक्क ज्याब गरेर हान्न मिल्ने, तर तिनीहरू हुन्छ नि अब सन ब्रेडी अनि के अरे गिलबर्ट बर्न्स तिनीहरूको रेन्जमा चाहिँ सर्टहरू ल्यान्ड गर्नै नसक्ने कि हो, त्यस्तो त्यत्तिको डिस्टेन्स मेन्टेन गरेर चाहिँ लडिरहेको थियो कि। त्यही भएर दुइटैलाई फर्स्ट राउन्डमै चाहिँ फिनिस गर्न सक्यो। अनि पावर चाहिँ एकदमै राम्रो छ। मलाई चाहिँ माइकल मोरालेसको जुन छ नि स्टाइल, त्यो स्टाइलमा चाहिँ कार्लोस प्राटेजवाला पावर भयो भने चाहिँ हल्का हल्का चान्स छ जस्तै लाग्छ है त इस्लाम माखाचेभलाई जित्ने। तर गाह्रै छ यार इस्लाम माखाचेभलाई, फेरि त्यस्तो तिनीहरूको लागि पनि फेरि केही गेम प्लान बनाइदिइहाल्छ कि। अनि गेब्रियल बोनफिम चाहिँ 10 नम्बरमा कसरी आयो? ए जितेको 2-3 हप्ता अगाडि चाहिँ जितेको, सरी मैले यो फाइट चाहिँ भुलेछु। बोनफिमको एउटा भाइ यो गेब्रियल बोनफिमले जित्यो अनि अर्को चाहिँ हारेको। सो यही थियो है त। अब कि सन कि इयन ग्यारी कि माइकल मोरालेस, कार्लोस प्राटेज त अझ एउटा फाइट लड्न पर्न सक्छ होला, किनकि अब यो हप्ता मलाई जहाँसम्म लाग्छ इयन ग्यारीले जित्छ अनि इयन ग्यारीको अगाडि चाहिँ कार्लोस प्राटेजले टाइटल सर्ट पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अनि शवकात राखमोनोभ पनि छ होइन, शवकात राखमोनोभ चाहिँ अझ एउटा फाइट लड्नै पर्छ यार। यो एक वर्ष एकचोटि मात्रै लड्छ, त्यही पनि 2-3 चोटि इन्जर्ड हुन्छ। एक वर्ष एकचोटि लड्छ, 3-4 चोटि आफै ट्रेनिङ क्याम्पमा इन्जर्ड हुन्छ। के भन्नु, योपालि चाहिँ फ्यामिली प्रब्लम हो कि के भएर हो अहिले चाहिँ भएको अहिले नलडेको। तर शवकात राखमोनोभ एकदमै वियर्ड सिचुएसनमा छ यार वर्ल्ड रेकर्डमा। एकदमै राम्रो फाइटर छ तर केही न केही भइहाल्छ कि यस्तो खालि नम्बर 1 कन्टेन्डर फाइट मात्रै लड्छ कि च्याम्पियनसिप फाइट कसले पनि लड्न पाउने भने। त यही थियो त भिडियो चाहिँ होइन। तपाईँलाई चाहिँ के लाग्छ यसो इस्लाम माखाचेभले चाहिँ कसलाई फेस गर्न पर्छ जस्तो लाग्छ त्यो चाहिँ भन्न सक्नुहुन्छ है त। अनि इलिया टोपोरियाको बारेमा मैले किन कुरा गरेन भन्दाखेरि इलिया टोपोरियाको चाहिँ हल्का रियलिस्टिक छैन कि अहिलेको लागि चाहिँ। जबसम्म व्हाइट हाउस हुन्न नि तबसम्म चाहिँ एउटा इलिया टोपोरियाले टाइटल डिफेन्स गर्नुपर्छ। त्यसपछि अझ एउटा मलाई लाग्छ इस्लाम माखाचेभले गर्नुपर्छ तर गर्दैन जस्तै लाग्छ। किनकि 7 महिनामा व्हाइट हाउसको कार्ड छ होइन, अनि इलिया टोपोरियाको त अझ एउटा फाइट हुनसक्छ, किन भन्दाखेरि यो ट्रेनिङ क्याम्पमा छ जस्तो लाग्छ मलाई। फेब्रुअरीको कार्ड, फेब्रुअरी हुन्छ नि अब 2026, त्यसको कार्ड चाहिँ इलिया टोपोरियावाला कार्ड हो जस्तो लाग्छ। जनवरीको भोल्कानोभ्स्कीवाला त कार्ड होइन, अनि फेब्रुअरीको चाहिँ जनवरीमा टम एस्पिनल र सिरिल गेन, अनि भोल्कानोभ्स्की र अब एउटा लिएरन मर्फी कि मौजा एभलोएभ कि अझ एउटा कुनै होला त्यता फाइटर होला। त्यसपछि फेब्रुअरीमा चाहिँ इलिया टोपोरिया भर्सेस अर्मान सुरुकियान यो हप्ता जितेपछि त्यही हुन्छ जस्तै लाग्छ। त्यसैको वेटमा छ होला क्या इलिया टोपोरियाहरूको यताउता क्याम्पहरू अनि युएफसी। अनि इलिया टोपोरिया त्यस्तै फाइट गऱ्यो भने चाहिँ फेब्रुअरीमा गऱ्यो भने मार्च, अप्रिल, मे, जुन, जुनको पनि लास्टमा हो क्या, जुन हो कि जुलाई हो व्हाइट हाउस हो। त्यस्तै भयो भने चाहिँ इलिया टोपोरिया र इस्लाम माखाचेभको फाइटको चाहिँ हल्का चान्स छ, तर अहिले चाहिँ कुरा नगरौँ है त, पहिला इलिया टोपोरियाको अझ एउटा फाइट हुन पऱ्यो नि, एक वर्ष एकचोटि लडेर त हुन्न नि यार, फाइटिङ च्याम्पियन हुनु पऱ्यो नि। सो यही थियो है त भिडियो चाहिँ। रियलिस्टिक म्याचअप चाहिँ इस्लाम माखाचेभको लागि त्यही हो। इस्लाम माखाचेभले कसरी जित्यो पनि मैले त्यो चाहिँ भनिदिएँ त टेक्निकल ब्रेकडाउन गरेर। ल सबैलाई गुड बाई त।